जन्मदै 750 ग्राम तौल भएको बच्चाको कसरी सम्भव भयो उपचार? सामान्यतया जन्मने बित्तिकै हरेक शिशुको तौल न्यूनतम पनि 2.5 केजीको हुनुपर्छ भन्ने मान्यता छ। यदि योभन्दा कम तौलको शिशुको जन्म भयो भने त्यसलाई चिकित्सकीय भाषामा LOW अर्थात् लो वेट बर्थ भनिन्छ। समय नपुगी शिशुको जन्म भएमा, आमा कुनै दीर्घरोगी भएमा वा अन्य घातक रोग लागेको भएमा वा आमाको नै उमेर 35 वर्षभन्दा माथि वा आमा बन्ने उमेर नपुगी भएमा यस्तो खाले समस्या हुन सक्ने चिकित्सकहरू बताउँछन्। हो, यिनै मध्ये झापा बुद्ध शान्ति गाउँपालिकाकी यमुना उप्रेतीले 26 महिनाको अवधिमा आफ्नो छोरीको जन्म दिनुभयो। यसरी न्यूनतम अवधि समेत नपुगी जन्मेको बच्चाको तौल कम त हुने नै भयो, तर 700 ग्रामको मात्रै छोरी जन्मिएपछि उप्रेती परिवारमा चिन्ता थपियो। यो घटना हो झापाको दमक स्थित किओच बाल अस्पतालको। अति कम तौल भएको बच्चाको जन्म भएपछि उपचारमा संलग्न चिकित्सकको टिम पनि आश्चर्यमा पर्यो। आमा र बच्चालाई बचाउनु पर्ने चुनौती अस्पताल र चिकित्सकहरूको टिमलाई आइपर्यो। बाल अस्पतालको रूपमा ख्याति कमाउँदै गरेको यो अस्पतालमा बालबालिकाको उपचारमा विज्ञता हासिल गरेको टिमले ती शिशु र आमाको उपचार सफल मात्रै गरेनन्, छोरीलाई त फाइटरको उपनाम नै दिए। गर्भवती अवस्थामा पर्याप्त पौष्टिक खानेकुराको अभावमा जन्मेको शिशुमा कुपोषणका लक्षणहरू देखिएका थिए। अन्य विभिन्न जीवाणुहरूले समेत आक्रमण गरिरहेकोले ती सबैलाई परास्त गर्दै नयाँ जीवन पाउन सफल भएकोले ती शिशुको उपनाम फाइटर राखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यसरी निकै जोखिमलाई जितेर त्यो पनि निःशुल्क रूपमा उपचार पाएको भन्दै बुबा खगेन्द्र उप्रेतीले यसरी खुसी साट्नु भएको छ।
27 हप्तामा बच्चा सिजर गरेर निकालेको थियो। त्यस पछाडि मैले असार 19 गते चाहिँ बच्चालाई यो हस्पिटल लिएर आएको थिएँ। यहाँ उपचार गर्दा गर्दै मेरो बच्चा अहिले पूर्ण रूपमा ठिक भएको छ। 41 दिनको एनआइसियु बसाइ पश्चात मेरो बच्चा ठिक भएर चाहिँ आज मिति 2081 साउन 28 गते चाहिँ म मेरो बच्चा यहाँबाट लिएर गइरहेको छु। यहाँ हस्पिटलको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो हस्पिटल अति नै राम्रो लाग्यो। यहाँको डक्टरहरू पनि चेक जाँच गर्ने प्रक्रिया मलाई धेरै राम्रो लाग्यो। यहाँको सबै टिम मेम्बरहरू मलाई धेरै मजाको, धेरै राम्रो लाग्यो। र यहाँ हस्पिटलमा लिएर आइसकेपछि सबै कुराहरू बच्चालाई मेरो धेरै सुधार भएको छ, भयो। त्यही भएर चाहिँ आज म मेरो बच्चा लिएर जाँदैछु। अब यो हस्पिटलको स्टाफहरूको बारेमा कम्प्लेन गर्दाखेरि चाहिँ मैले केही पनि भेटिनँ। मैले चाहिँ आजसम्म मलाई धेरै राम्रो भएको छ होइन।
यसरी 1.5 महिनासम्म अस्पतालको एनआइसियुमै राखेर उपचार गराइरहँदा लाखौं रकम खर्च हुन सक्ने थियो। सामान्य अस्पतालको पनि एनआइसियुमा राखेर एक दिनको मात्रै शुल्क 10 देखि 25 हजार रुपैयाँसम्म लिने गरिन्छ। त्यसबाहेक अन्य उपचार र सेवाको शुल्क जोड्दा यो उपचार सम्पन्न गर्दा कुल 30 लाखभन्दा माथि खर्च हुन सक्ने आकलन यही क्षेत्रमा काम गरिरहेकाहरू बताउँदछन्। तर उप्रेतीको शिशुको उपचार अस्पतालले 100% निशुल्क गरिदियो, किनकि यो अस्पतालमा कोशी प्रदेश सरकारले ल्याएको बाल स्वास्थ्य सुरक्षा सम्बन्धीको कार्यक्रम लागू भएको छ। सो कार्यक्रम अन्तर्गत 10 वर्षभन्दा कम उमेरका बालबालिकाको उपचारमा कोशी प्रदेशले 100% भुक्तानी दिने र उपचारमा लाग्ने सबै खर्च नेपाल सरकारको स्वास्थ्य बिमाको नियम अनुसार प्रदेश सरकारले बिहोरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जयमणि श्रेष्ठले जानकारी दिनुभयो।
र अस्पतालले अब एनआइसियु सेवा प्रदान गरेको होइन लगभग 6 महिना भइसक्यो र यो दौरानमा हामीले सबभन्दा मुख्य उपलब्धि हासिल गरेका भने भर्खरै हामीले चाहिँ 26 हप्तामा जन्मेको एउटा बच्चा, जो चाहिँ जन्मिँदाखेरि जम्मा 750 ग्राम थियो र ऊ चाहिँ आर्थिक स्थितिले एकदमै कमजोरी पनि थियो र उसले चाहिँ अब अरू अस्पतालहरूमा लान सक्ने अवस्था थिएन र हामीले अस्पतालमा ल्याउनु भयो र करिब 1.5 महिना जति हाम्रो अस्पतालमा बसेर बच्चाको उपचार भयो र उपचारमा गर्दाखेरि एउटा सानो प्रिटर्ममा हुने सबै कम्प्लिकेसनहरू उसको म्यानेज गरेर हामीले चाहिँ अब डिस्चार्ज गर्न सफल भयो र त्यो दौरानमा त्यो बच्चाले राम्ररी वेटहरू सबै गेन पनि गर्यो होइन। र यो 750 ग्रामको प्रिमेच्योर बचाउन सक्नु भनेको नेपालको लागि एउटा ठुलो गौरवको कुरा पनि हो। किनभने धेरै जसो बच्चाहरू 800 ग्राम, 850 ग्रामभन्दा बढीको बच्चाहरू चाहिँ नेपालमा सकभर बाँच्दैन। र यो आर्थिक स्थिति कमजोर भएकोले चाहिँ हाम्रो त्यो बच्चा चाहिँ हाम्रो कोशी अन्डर 10 कोशी प्रोग्राममा परेको थियो र यहाँ बस्दाखेरि 1.5 महिनासम्म उसले चाहिँ सबै उपचार चाहिँ निःशुल्क पायो र निःशुल्क पाउनुभयो र यसको लागि चाहिँ म कोशी सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
लगभग उसकै मात्रै चाहिँ कति बिल उठेको थियो सर?
अब प्राइभेटमा गएको भए चाहिँ उसको चाहिँ लगभग 30-40 लाख उठिहाल्थ्यो। हाम्रोमा चाहिँ अब बिमा रेटको दरले हुँदाखेरि लगभग उसको 1.5 लाख जति उठ्यो।
कोशी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार गर्ने कार्यक्रम ल्याएको छ, तर यो कार्यक्रम अन्तर्गत एकजनाले कतिसम्मको सेवा सुविधा लिने भन्ने बारेमा चाहिँ कार्यविधिमा कहीँ पनि उल्लेख छैन। सङ्घीय सरकार अन्तर्गतको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 3500 रुपैयाँ तिर्दा 1 लाख रुपैयाँ बराबरको उपचार सेवा लिन पाइन्छ। तर कोशी प्रदेश सरकारले कुनै पनि न्यूनतम शुल्क पनि लिएको छैन अनि उपचार गर्दा आउने शुल्कको सीमा पनि निर्धारण गरेको छैन। तर उप्रेतीको जस्तो जटिल स्थितिका वा लामो समय एनआइसियु वा आइसियुमा राख्नुपर्दा बिल बढ्न सक्छ। तर सो अस्पतालको समेत नाम जोडेर कोशी प्रदेश सरकारबाट फर्जी बिल बनाएर बढी पैसा भुक्तानी लिएको भन्दै सरकारले नै भन्न थालेपछि अस्पतालले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। बुधबार पत्रकार सम्मेलन नै गरेर कियोच बाल अस्पताल दमकका निर्देशक डाक्टर नवीन ढकालले भन्नुभयो, कोशी प्रदेश सरकारले ल्याएको कार्यक्रम अन्तर्गत सेवा दिन भएको सम्झौता बमोजिम उपचारमा आएका बिरामीको उपचार सम्पन्न गरियो। उपचारपछि कुल 93,69,002 रुपैयाँ 3 पैसा भुक्तानीका लागि पेश भएकोमा सरकारले सो रकममा घटाएर 64,28,606 रुपैयाँ 65 पैसा मात्रै भुक्तानी गरिदियो। यसबाट अस्पताललाई नै घाटा भइरहेको स्थितिमा यसरी कम रकम भुक्तानी हुनुलाई फर्जी बिल भन्ने प्रचार गर्नु दुराशयपूर्ण अवस्था रहेको छ।
केही सञ्चार माध्यममा 10 वर्ष मुनिका बालबालिकालाई उपचार गराएको रकम भुक्तानीका सम्बन्धमा कियोच दमक अस्पतालको नामसहित जोडिएको सम्बन्धमा यस अस्पतालको गम्भीर ध्यानाकर्षण भएको छ। यस अस्पतालमा प्रेषण भई उपचार गर्न आउने कोशी प्रदेशका 10 वर्ष मुनिका बालबालिकाहरूलाई उपचार सेवा प्रदान गर्न अस्पताल र कोशी प्रदेश सरकारबीच मिति 2080 साल माघ 7 गते सम्झौता सम्पन्न भएको बेहोरा अवगत गराउँदछु। उक्त सम्झौता बमोजिम यस अस्पतालमा प्रेषित भई उपचारका लागि आउने 10 वर्ष मुनिका बालबालिकाहरूलाई अस्पतालले उपचार उपलब्ध गराउने र सोको रकम स्वास्थ्य बिमाको रेटमा कोशी प्रदेश सरकारले उपलब्ध गराउने व्यवस्था भएको बेहोरा अवगत गराउँदछु। सम्झौता बमोजिम उपचारका लागि आएका बालबालिकाहरूको उपचार पश्चात प्राप्त बिलहरू भुक्तानीका लागि कोशी प्रदेश सरकारलाई कुल 93,69,002 रुपैयाँ 23 पैसा पेश गरिएकोमा रु 64,28,606 रुपैयाँ 65 पैसा मात्र भुक्तानी भएको देखिएको छ। प्रदान गरेको सेवा बापत यस अस्पतालले प्रदेश सरकारसँग सम्झौता भएपछि बिमाकै तालिका अनुसार आफ्नो सफ्टवेयर परिमार्जन गरी सोही बमोजिम मात्र दाबी गर्ने गरिएको छ। कतिपय बेलामा बिमाको दरभन्दा कम दाबी भएकोले समेत भुक्तानी नभएको देखिन्छ। कतिपय केसमा बिमाले भुक्तानी प्रणालीमा सुधार गर्नुपर्ने सहमति समेत आएको छ। तसर्थ रियल टाइम क्लेम एप्रुभल प्रणाली लागू नभएसम्म दाबी र भुक्तानीमा केही फरक हुन सक्ने देखिन्छ। यसले सामान्यतया अस्पताललाई नै घाटा हुने गर्दछ। दाबी रकम र भुक्तानीको रकममा फरक हुनु फर्जी बिल नै हो भन्नु दुराशयपूर्ण देखिन्छ। अस्पतालले सञ्चार माध्यममा आएको यस्तो कुनै पनि फर्जी बिल पेश नगरेको तथा उपचार गरेको वास्तविक बिल अनुसार नै भुक्तानीका लागि पठाइएकोमा बिमाको प्रक्रियामा र दाबी अध्ययनको प्रक्रियामा भएका कमजोरीको कारणले अस्पताललाई कम भुक्तानी भएको छ। सुनियोजित तरिकाले भ्रम नछर्न सबैलाई यस अस्पतालको अनुरोध गर्दछौँ। हामी आगामी दिनमा समेत सरकारसँग सहकार्य स्वच्छ र पारदर्शी रूपमा सञ्चालन गर्नेछौँ।
त्यसैले यस्ता समस्याको दिगो समाधान गर्न सरकारले कार्यक्रम मात्रै बनाउने भन्दा पनि रियल टाइम क्लाइम एप्रुभल प्रणाली लागू गर्ने र नयाँ कार्यक्रमको सिस्टमका बारेमा अस्पताल र अस्पतालका कर्मचारीहरूलाई समय समयमा सो सिस्टम वा सर्भरका बारेमा तालिम दिइनुपर्छ। यसो भएमा यस खाले दुविधा हट्न सक्ने डाक्टर ढकालको सुझाव रहेको छ।
सायद पहिलो नै कार्यक्रम हो नेपालमा गरिएको है प्रदेश, त्यसमा चाहिँ झन् कोशी प्रदेशले पहिलो नै सुरु गरेको। अब यसको कार्यविधिहरू प्रपरली बनिसकेको थिएन सुरु गर्दाखेरि। यो कार्यक्रम सुरु चाहिँ गरियो तर सबै कार्यविधिहरू बनेको थिएन र यसलाई चाहिँ हामीले उपचार गऱ्यौँ। क्लेम कसरी गर्ने भन्ने कुरा पनि एउटा, किनभने कार्यविधिहरू नै पुरा नभइकन चाहिँ यो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ त्यसपछिका आउने अरू कठिनाइहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने हिसाबले पनि कोशी प्रदेशले चाहिँ यसलाई कुन मोडलमा लग्यो भन्दा जस्तो अहिले स्वास्थ्य बिमा कार्यक्रम नेपालमा जुन चलिरहेछ त्यसै अन्तर्गत हुबहु त्यसको एकदम 100% फोटोकपी होइन कि त्यसैलाई चाहिँ आधार मानेर चाहिँ यसको क्लेम गर्ने हिसाबले चाहिँ प्रदेश सरकारले एउटा निर्णय गरेर त्यही हिसाबले चाहिँ केही अस्पतालहरू कियोच, Nobel medical college, Birat medical college, Mechi प्रादेशिक अस्पताल र एक हाम्रो अस्पताल विराटनगर, यति 5वटा अस्पताललाई चाहिँ छानिएको थियो यस कार्यक्रममा। र सबै अस्पतालहरूले चाहिँ त्यसैलाई चाहिँ आधार मानेर त्यही अनुसारको क्लेम गरेको चाहिँ हो। अब तर क्लेममा चाहिँ हामीले क्लेम गर्दैमा हामीले क्लेम गरेको जति आउँछ भन्नु पनि अब किनभने हुनसक्छ त्यसमा हाम्रो कुनैमा मैले अहिले पनि भने केहीमा हामीलाई निकै नै घाटा पनि लागेको हुन्छ, केहीमा चाहिँ हाम्रो चाहिँ सफ्टवेयरको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो कुरा चाहिँ हामीलाई भुक्तानी गर्नुपर्छ भन्ने हाम्रो अस्पतालको तर्फबाट चाहिँ हाम्रो डकुमेन्ट त्यो गएको हुन्छ। तर त्यसको मतलब चाहिँ फर्जी बिल चाहिँ होइन कुनै पनि हालतमा।
कोशी प्रदेश सरकारले ल्याएको 10 वर्ष मुनिका बालबालिकाको निशुल्क कार्यक्रम निकै प्रभावकारी बनिरहेको छ। यसबाट खास गरी आर्थिक अभावमा उपचारको पहुँच नभएका परिवारहरूले आफ्नो बालबच्चाको उपचार गराउन सकेका छन्। तर यसको स्पष्ट कार्यविधि नभएका कारण भने विवाद भइरहेको छ। रकम र सेवाको सीमा तोक्दै विज्ञहरूको सुझावका आधारमा यो कार्यक्रमको कार्यविधि बनाउन आवश्यक देखिन्छ। र यति भन्दै उज्यालो खबर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक र समाचारमूलक भिडियो हामी तपाईलाई दिँदै जानेछौँ, देखाउँदै जानेछौँ। उज्यालो खबरको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा फलो र लाइक गरेर हामीसँग निरन्तर जोडिन सक्नुहुन्छ। र हाम्रा सबै समाचारहरू UJYALOKHABAR ujyalokhabar.com login गरेर पढ्न पनि सक्नुहुनेछ। र आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।